र यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ, यो एउटा भिड छ यहाँ ग्याबिन जाली यो ठकुरी खोलाको पुल बचाउने अभियानमा यो यतिखेर श्रमदाता हुनुहुन्छ। टन्टलापुर घाम छ।
के भएछ यहाँ चाहिँ घोषणा नगरौँ, यहाँ चाहिँ अब त्यो भने हामीले सम्मान कार्यक्रम मात्रै राखेको भन्ने खालको के के उनीहरूभित्र त्यहाँ भएछ क्या।
हजुर हजुर
तर पनि केही छैन, ठिकै छ। त्यो भए पनि हामीले त्यसलाई सहजै लियौँ अनि हामीले तपाईँको चाहिँ मोरिङ्गा होटलमा हामीले त्यहाँ राख्यौँ, त्यहाँनिर हामीले गठन गरेर आएका छौँ।
हजुर।
दबाब हो, राजनीतिक हो नै नि, मैले तपाईँको त्यो झोलेपन्थी हो क्या त्यो चाहिँ।
राजनीतिक दबाब
तपाईँको माथि उनीहरूको विचार केही छैन, जे छ त्यही माथि एउटा आदेश आयो त्यही गर्ने हो। एकदम मजा आउँछ यहाँ जति विरोध गर्छ।
है।
अब त्यो अहिले त्यो धरान 10मा विरोध गर्यो नि ड्रेनको होइन, यो मङ्गलबारदेखि बन्दैछ हेर्नुहोस्।
हजुर फेरि
ए झन् झन् साह्रो काम गर्नेलाई त अलिअलि हामीलाई त मोटिभेट पनि हुन्छ, जोस पनि चल्छ होइन, यसले यसो गर्ने देखाउँछु भन्ने पनि हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि जनताले चाहिँ के हो त बुझ्नुपर्छ भने यस्ता झोलापन्थी झोला बोक्नेहरूले रोक्छु भन्दा गर्छु भन्दा त्यस्तो रोक्छ भन्ने पनि होइन।
हजुर
तपाईँ हामी जुर्मुराउनुपर्छ, किनभने हामीलाई विकास चाहिएको छ। तर 753 पालिकामा यो चाहियो भन्ने स्वतःस्फूर्त रूपमा जनताले आह्वान गरेका छन्। हामी पनि हर्क साम्पाङ हर्क बाटो हर्क पथमा हिँड्न चाहन्छौँ भनेपछि उहाँहरूलाई स्वतःस्फूर्त सायदै इतिहासमा यस्तो सङ्गठन यस्तो कामहरू हुँदैछ जुन चाहिँ काम तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा जनताले मन पराएर आफै लागि परिरहेका छन् क्या। यो चाहिँ एउटा के भन्ने भन्दाखेरि अब एउटा इतिहास भन्नुपर्छ क्या। अब अहिले तपाईँले देख्न सक्नुहुन्छ माथि केन्द्रमा सब काँड फोराफोरहरू हिजो मिलेर खाए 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 खाए, अब इगोको लडाइँ सुरु भयो।
खाए खाए है।
अब मर्ने मर्ने बेलामा के हुन्छ भन्ने मान्छेले सत्य बोल्छ, एउटा कुरो याद गर्नु होला। अब झोले शब्द आफैमा एउटा के हो त भन्दाखेरि बिना विचारको होइन, यस म्यान होइन, त्यो हो भनेपछि त्यो होइनलाई पनि हो, यो बाङ्गो छ भने नि यो बाङ्गोलाई पनि सिधा देखाउने, सिधा नै हो भन्ने, जे भने त्यही मान्ने एउटा कार्यकर्ता, एउटा चाहिँ नेताको चाप्लुसे भनेर अर्थ त सबैले हामीले बुझिसकेका छौँ।
हजुर बुझिसकेको छ।
अब यो झोले म पनि हुँ झोले, म हुँ झोले भन्ने जुन छ, मैले त के भनिरहेको छु भन्दाखेरि अब 2084 को एउटा नारा नै बन्नुपर्छ। त्यो नारा हो बाइकट झोले है।
झोले।
बाइकट झोले भनेको चाहिँ बहिष्कार गर्नुपर्छ यो झोलेहरूलाई। अब
नमस्कार, MTV online TV YouTube च्यानलमा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ, यो एउटा भिड छ यहाँ ग्याबिन जाली यो ठकुरी खोलाको पुल बचाउने अभियानमा यो यतिखेर श्रमदाता हुनुहुन्छ। टन्टलापुर घाम छ र पनि यो घामको प्रवाह नगरिकन यसरी काम भइरहेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु ठकुरी पुल माथिबाट र शीतल छायामा गई नाचिरहेको दृश्य देखिरहेको छु भने यसरी चाहिँ काम भइरहेको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु आज। र यो सँगै अब म तपाईँहरूलाई थोरै समसामयिक विषयमा केन्द्रित रहेर छलफल र बहसमा म केन्द्रित गर्नेछु, मसँगै रहनुहोला। यो ठकुरी खोलाको भिडभाड यहाँले देख्नुभयो पुल माथिबाट, अहिले पुल मुनि उत्रिएको छु दर्शक महानुभाव। र यो क्रममा हुनुहुन्छ धरानको यो अभियानमा अत्यन्त सक्रिय युवा अनि हर्क साम्पाङ रेभुलेसनमा चाहिँ सक्रिय भएर खटिरहनु हुने समीर तामाङज्यू, नमस्कार।
हजुर नमस्ते, एकदम आरामै भन्नुहोस्।
आरामको साथ धरान उर्लियो
उर्लियो जस अब धरान मात्रै होइन, अब त नेपालै उर्लियो जस्तो लाग्न थालेको छ।
है। र एउटा कुरा समीरजी, प्रसङ्ग थोरै मैले अघि पनि उठान गर्दा मैले भनेको छु, आज समसामयिक विषयमा बहस गर्नेछु भनेर।
हो
आज तपाईँ र म बहस गर्दैछौँ।
पक्कै पनि एकदम मजाले गयो।
धनकुटा जानुभयो हिजो, यो मेयर हर्क साम्पाङको जुन अभियान छ नि, झापा, दमक होइन, अनि त्यस पछाडि तपाईँको इलाम लगायतको ठाउँमा पुग्नुभयो, भव्य कार्यक्रमहरू सम्पन्न भयो।
हो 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 हो।
तर धनकुटामा अलिअलि के के सुनियो नि, खास के भयो समीरजी?
अनि त्यस्तो खासै ठुलो कुरो चाहिँ होइन। मेयर साहबले चाहिँ त्यहाँ एउटा श्रमदान अभियान अर्थात् हाम्रो यो हर्क साम्पाङ रेभोल्युसनको एउटा तपाईँको कार्यक्रम राख्ने भनेर चाहिँ गर्नुभएको थियो। तर त्यहाँ चाहिँ अब के प्रकारले भने एक प्रकारको राजनीतिकरण गर्दै जाँदाखेरि त्योमा चाहिँ मेयर साहब सम्मान कार्यक्रम राखेछन् क्या, अचम्म लाग्दो कुरो छ होइन।
हजुर ए सम्मान त होइन,
अनि उहाँले सम्मान त उहाँलाई फेरि कहिले पनि तपाईँलाई थाहा छ, सम्मान लिनका लागि उहाँ कहीँ पनि जानु पनि हुन्न, सम्मान खोज्नु पनि हुन्न। तर सम्मान कार्यक्रम राखिराख्दाखेरि त्यसमा पनि अब उहाँले आपत्ति जनाउनु भएर ठिकै छ, यो पहिलोचोटि यस्तो सम्मान कार्यक्रममा पनि पुग्नु भएको किराँत राई आएका जिल्ला कार्य समितिले राखेको धनकुटा राखेको रहेछ होइन।
कसले आयोजना गरेको कार्यक्रम चाहिँ? त्यही धनकुटा। हजुर
अनि कार्यक्रम चाहिँ के भयो त भन्दाखेरि अब त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब त्यो जातीय संस्थाहरूले जस उहाँहरूको पनि एउटा उदार मन हो, हुन त पार्टीकै साथीहरूले पनि होइन त्यतिको हिम्मत चाहिँ गरेछ त्यहाँनिर।
गर्ने हिम्मत चाहिँ कस्तो हिम्मत?
हिम्मत अब पार्टीको जातीय संस्थाको पदाधिकारीहरू, मेन मेन पदाधिकारीहरू नै अब पार्टीकै हुन्छ, तपाईँलाई थाहै छ धेरै जस्तो जातीय सङ्गठनका पदाधिकारीहरू भागभन्डै लागेर चाहिँ उ गरेको।
हजुर, जातीय सङ्गठनका पदाधिकारीहरू भागमण्डै लाग्न थालिसक्यो।
त्यस्तो अवस्थामा पनि त्यस आयोजना चाहिँ गरेछन् सम्मान कार्यक्रम चाहिँ। अनि अन्तिममा त्यो हाम्रो घोषणा कार्यक्रम थियो समूह गठनको, त्यो विषयमा चाहिँ तिनीहरूकै बिचमा फेरि के के भएछ, यहाँ चाहिँ घोषणा नगरौँ, यहाँ चाहिँ अब त्यो भने हामीले सम्मान कार्यक्रम मात्रै राखेको भन्ने खालको के के उनीहरूभित्र त्यहाँ भएछ क्या।
हजुर हजुर
तर पनि केही छैन, ठिकै छ। त्यो भए पनि हामीले त्यसलाई सहजै लियौँ। अनि हामीले तपाईँको चाहिँ मोरिङ्गा होटलमा हामीले त्यहाँ राख्यौँ, त्यहाँनिर हामीले गठन गरेर आएका छौँ।
हजुर। भनेपछि आयोजक आफै चाहिँ पछिल्लो समय दबाबमा पऱ्यो कि के भएछ त त्यहाँ?
त्यो पनि होला, फेरि उनीहरू हाम्रो फेरि त्यो त्यस्तो थाहा पाएको भए हामी जाँदैन पनि थियौँ होइन, तर त्यो भयो, ठिकै छ, नो प्रब्लम हुने।
हजुर, भनेपछि धनकुटा किराँत र यायोखा पार्टीले चलाएको रहेछ
त्यो त सिधै त्यही त हुन्छ नि, पार्टीकै त हुन्छ प्रायः, चुन्दाखेरि नै पार्टीले पार्टीको तपाईँको चुनाव भएर नै चुनाव हुन्छ नि त।
है। त्यहाँको यायोखा अध्यक्ष उद्धव राईज्यू हुनुहुन्थ्यो है, उहाँ नै हुनुहुन्थ्यो त्यहाँ।
हुनुहुन्थ्यो,
खासमा चाहिँ अब ठ्याक्कै त्यस पछाडि के भयो? अब यो अलिकति चाहिँ समय।
उहाँलाई प्रेसर आयो होला, दबाब आयो होला माथिबाट होइन, त्यो कारणले गर्दाखेरि त्यहाँ घोषणा गर्न दिएन।
हजुर,
अनि हामीले अन्य ठाउँमै अर्को ठाउँमा गएर हामीले त्यो काम चाहिँ गऱ्यौँ। त्यो एउटा हाम्रो लुज एउटा फोरम एउटा तयारी गरेर आएको हो, अहिले गरी पनि राखेका छौँ। अब त्यो नै सबै कुरो पनि होइन, भोलि गएर त्यो एउटा व्यापक रूपमा हुन्छ। त्यहाँ हाम्रो धनकुटामा जस्तो त्यहाँ हाम्रो स्वतन्त्रहरू लाक्पा तामाङहरूको होइन, त्यहाँ त हाम्रो ध्रुव धनकुटेहरू लगायतका ध्रुव थापा होइन, तपाईँको सोम तामाङहरू लगायत त्यहाँ हाम्रो मिडियाकर्मी भ्रष्टाचार विरुद्धको अभियान चलाउने श्रमदान उहाँहरूले 2 वर्षदेखि चलाइराख्नु भएको छ होइन। त्यो टिम पनि अन्तिममा हामीले समेटेर सबैजनाको एउटा साझा टिम बनाएर आएको छौँ अहिले।
खासमा चाहिँ अन्त समिति बनाउँदा आपत्ति चाहिँ के भयो त उहाँहरूलाई?
अब त्यो दबाब हो, राजनीतिक हो नै नि, मैले तपाईँको त्यो झोलेपन्थी हो क्या त्यो चाहिँ।
राजनीतिक दबाब,
तपाईँको माथि उनीहरूको विचार केही छैन, जे छ त्यही माथि एउटा आदेश आयो त्यही गर्ने हो होइन, त्यो पनि होला एउटा।
जस्तै कार्यक्रमको आयोजना नै राम्रो तरिकाले भएको छैन
भएन त्यो खासै,
भनेपछि अन्ततगत राजनीतिक दबाबले गर्दा समिति गठन गर्न नदिनेसम्म कुरा भयो।
त्यो भएको।
के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब यस्तो हुन्छ, यस्तो कुराहरू नहुने कुरो होइन, सामान्य कुरा हो। ठाउँ ठाउँमा त्यस्ता कुराहरू बाधा अडचनहरू आउँछन्, तर अझ मजा आउँछ खेल्नलाई है।
है?
जति त्यस्ता अडचन गर्नु खोज्छ त्यति धेरै जनताले बुझ्ने मौका पनि पाउँछ, जनताले अझ धेरै त्यो विषयमा आफ्नो मत जाहेर पनि गर्नेछ होइन, यस्ता यस्ताहरू हुन्छ भन्ने कुरा हो। तर हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ एउटा आवाज हो, देशको आवाज हो। हिजो धरानको आवाज बनेर गुन्जिरहेको थियो भने अब हर्क साम्पाङ रेभोल्युसन एउटा देशको आवाज बनेर चाहिँ गुन्जिराख्दाखेरि कसैले रोक्छु भनेर कसैले छेक्छु भनेर छेकिने कुरा चाहिँ होइन।
भनेपछि एउटा जे कुरामा पनि पक्ष र विपक्ष भयो भने काम गर्न मजा आउँछ है।
त्यो त एकदम मजा आउँछ। यहाँ जति विरोध गर्छ, अब त्यो अहिले त्यो धरान 10मा विरोध गर्यो नि ड्रेनको होइन, यो मङ्गलबारदेखि बन्दैछ हेर्नुहोस्।
हजुर, फेरि
ए झन् झन् साह्रो काम गर्नेलाई त अलिअलि हामीलाई त मोटिभेट पनि हुन्छ, जोस पनि चल्छ होइन, यसले यसो गर्ने देखाउँछु भन्ने पनि हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि जनताले चाहिँ के हो त बुझ्नुपर्छ भने यस्ता झोलापन्थी झोला बोक्नेहरूले रोक्छु भन्दा गर्छु भन्दा त्यस्तो रोक्छ भन्ने पनि होइन।
हजुर
तपाईँ हामी जुर्मुराउनुपर्छ, किनभने हामीलाई विकास चाहिएको छ। त्यो नारायण पथकै हेर्नुहोस् न, उहाँको त्यहाँको स्थानीयहरूकै चाहना हेर्नुहोस्, आमामामा बिचरा उहाँहरू है। मलाई राति 12, 1, 2 बजे फोन गरेको हो राति, घरमा पानी पस्यो, हामीलाई यस्तो यस्तो पऱ्यो, डोजर पठाइदिनुहोस्। अब कसरी पठाउनु, उहाँ कोही सुतिरहेको हुन्छ, ल है हजुर हो भोलिपल्ट के गर्नुपर्छ गरौँला, अब राति त कसरी सक्ने, अब मेरो साथी पनि सुतिसक्नु भयो होला, उहाँले हेर्नु होला त अब कता के गर्नु राति होइन, तपाईँले त्यति चाहिँ गर्नु होला भने भोलिपल्ट त्यहाँबाट गएर के के सबै कुराहरू।
है।
अब यो मङ्गलबारदेखि त त्यहाँ पनि काम पनि हुँदैछ,
भनेपछि नारायण पथमा मङ्गलबारदेखि काम हुँदैछ।
हो काम हुँदैछ।
अब समीरजी
सायद धरानको सबैभन्दा लामो ड्रेन त्यहीँ बन्छ हेर्नुहोस्।
है, 196 मिटर त बन्यो।
अस्ति त्यो माथि छ नि, 196 मिटर त एकपट्टि हो, त्यहाँ त दुईपट्टि बन्छ नि त।
ए हो र, त्यहाँ दुईपट्टि है, भनेपछि एउटा रेकर्ड बस्दैछ।
अनि त्यसो हुँदा कति, अनि दुईपट्टि गर्दा कति बन्छ त, रेकर्ड बस्छ जस्तो छ त्यो चाहिँ।
समीरजी, लामो भयो त हौ श्रम अभियान त होइन, 3 वर्ष क्रस हुँदा पनि मान्छे घट्दैन।
3 वर्ष प्लस भयो। अब घट्ने त कुरै आएन नि, किन घट्नु त, घट्छ भन्दाखेरि पहिला नम्बरमा त एउटा स्टेज बनायो होइन, मजाले गफ हान्यो, अनि फेरि 2-4 दिनमा आयो, फेरि त्यहाँ फेरि मान्छे बोलायो गफ हान्यो, फेरि अर्को दिन बोलायो गफ हान्यो भनेदेखि त के हुन्छ भन्दाखेरि त गफ त सुन्ने मात्रै हो मान्छेले, तर गफले त मान्छे देश त बन्दैन।
हजुर हजुर,
अनि एकचोटि गफ दिन्छ, अर्कोचोटि गफ देला, अर्कोचोटि, तर परिवर्तन के आउँछ त भन्दा केही पनि आउँदैन। तर यदि त्यो ठाउँलाई छोडेर काम गर्छ भने त एक्सनमा त्यहाँ त रिजल्ट देखिन्छ नि त।
हो
रिजल्ट देखिसकेपछि के हो भन्दाखेरि जनतामा विश्वास पनि जाग्दो रहेछ क्या। त्यो कुरा चाहिँ अहिले यहाँ भइरहेको छ।
है,
हरेक ठाउँमा गयो रिजल्ट देखाएका छन्, तपाईँको प्रतिफल देखेका छन्। प्रतिफल देखिसकेपछि के हो भन्दाखेरि काम गर्नेलाई जोस पनि चल्छ क्या।
हजुर।
त्यो चाहिँ अहिले धरानमा भइरहेको छ। अहिलेको माहौल पनि त्यसरी बढिरहेको छ क्या अहिले।
भनेपछि एउटा चाहिँ माहौल यो तरिकाले भइरहेको छ। अनि अर्को नि समीरजी, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो धरानमा त हो हर्क साम्पाङ रेभोल्युसन भनेर काम भइरहेको छ, मेयर हर्क साम्पाङको अभियान चलिरहेको छ, अरू ठाउँमा चाहिँ यो सङ्गठन विस्तार चाहिँ किन नि?
हो, यो देश बनाउनु पर्यो नि त। धरानमा मात्रै किन चलाउने? यहाँ धरान मात्रै बनाउने त होइन, हामी त देश बनाउने अभियानमा छौँ। अहिले उहाँले नेतृत्व गरिरहनु भएको धरान उपमहानगरपालिका एउटा सानो एउटा 753 पालिकाको एउटा 53वटा तपाईँको चाहिँ नि सानो सरकारको एउटा नेतृत्व गर्नुभएको छ।
हजुर,
तर 753 पालिकामा यो चाहियो भन्ने स्वतःस्फूर्त रूपमा जनताले आह्वान गरेका छन्। हामी पनि हर्क साम्पाङ हर्क बाटो हर्क पथमा हिँड्न चाहन्छौँ भनेपछि उहाँहरूले स्वतःस्फूर्त सायदै इतिहासमा यस्तो सङ्गठन यस्तो कामहरू हुँदैछ जुन चाहिँ काम तपाईँको चाहिँ नि स्वतःस्फूर्त रूपमा जनताले मन पराएर आफै लागि परिरहेका छन् क्या। यो चाहिँ एउटा के भन्ने भन्दाखेरि अब एउटा इतिहास भन्नुपर्छ क्या।
यो सङ्गठन विस्तारसँग चाहिँ कतै हर्क साम्पाङले चाहिँ राजनीतिक दल स्थापित गर्नका लागि तयारी गरेको हो भन्ने पनि भनिन्छ नि बाहिर, के हो खास?
होइन, यो वास्तविकता के छ भन्दाखेरि नि हामीले देश परिवर्तन गर्नु छ भने यो देशमा के छ भन्दाखेरि राजनीतिक दल खोल्न आवश्यकै छ।
हजुर
किनभने अहिले दलगत हाम्रो कानुनै तपाईँको दलबाट भएकोले गर्दाखेरि गर्दिनँ भन्नु त मिल्दैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अन्तर्गत हामीले गर्न खोजेको हामीले भनी पनि रहेका छौँ। एउटा नयाँ शक्ति नयाँ सिराबाट हामीले एउटा जान्न चाहन्छौँ। जस्तो यहाँ अहिले हामीले पाइप देख्छौँ, एउटा पाइप बिछाएको देख्छौँ। अब यो पाइप तपाईँको चाहिँ ठाउँ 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 टुटेको छ, फुटेको छ, खिया लागेर पानी तपाईँको तलै पुग्दैन भनेदेखि त्यो पाइपबाट जतिसुकै पानी हाले पनि पुग्दैन नि त। भनेको जनताले अहिलेको यो नयाँ पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता पार्टीहरू जुनबाट चाहिँ जनतालाई माथि पठाइरहेका छन्, उहाँहरूले डेलिभर गर्न सकेको छ त? धारा खोल्दा पानी आएको छ त भन्ने छैन नि त। त्यस्तै उहाँहरूले डेलिभर गर्न सकेको छ त? जनताको मर्म भावना आवश्यकतालाई हेर्न सकेको छ त? छैन। किनभने पुरै उनीहरू करप्टेड भइसक्यो। अब अहिले तपाईँले देख्न सक्नुहुन्छ माथि केन्द्रमा सब काँड फोराफोरहरू हिजो मिलेर खाए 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 खाए, अब इगोको लडाइँ सुरु भयो।
खाए खाए है,
अब मर्ने मर्ने बेलामा के हुन्छ भने मान्छेले सत्य बोल्छ। एउटा कुरो याद गर्नु होला, जब मान्छे मर्ने अन्तिम स्थितिमा आउँछ नि उसले एउटा सत्य बोल्छन् भनी भन्छ। अब यो भ्रष्टहरूको भाँडा फोरेको भए चाहिँ भाँडा पापको भाँडा फोरियो भरियो, अब त्यो पोख्न सुरु भएको छ। अब हिजोको समयमा यिनीहरू मिलेर खाए, मिली मिली खाए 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 खाए, अब लास्टमा गएर फसाए।
रवि लामिछानेलाई फसाए,
अब त्यो खाल्डो खन्यो, अब त्यो खाल्डो फस्यो।
हुँदा हुँदै माधव कुमार नेपाललाई फसाए।
अब भोलि गएर केपी पनि जानुपर्छ फेरि, यसमा कुनै फेरि शङ्कै छैन है, केपी पनि जानुपर्छ, सबै जानुपर्छ। किनभने यी भ्रष्ट नालायकहरू सबैलाई जेलमा लाउनै पर्छ। अब नयाँ आउने भनेका तपाईँको चाहिँ नि भनौँ न नयाँ नेतृत्वहरूलाई उहाँहरूले कसरी हुन्छ पन्साउने मात्रै उनीहरूको उपाय। अब हेर्नुहोस्, उनीहरूले काम गरेर मन जित्ने कुनै पनि हालतमा कुनै पनि आधार छैन। अब मात्र उनीहरूसँग एउटै मात्रै अस्त्र भनेको चाहिँ यी नयाँहरू आएकाहरूलाई कसरी हुन्छ त्यसलाई रोक्ने, त्यसलाई छेक्ने। अब उसँग काम गर्ने क्रय शक्ति, काम गर्ने तपाईँको चाहिँ काम गर्ने शक्ति भन्छ होइन, त्यो पनि छैन। अब उसँग त्यो युनिटी पनि छैन, त्यो इमान्दारिता पनि छैन, उसले त्यो अब आफूसँग गर्ने त्यो समूह पनि छैन, केही पनि छैन। अब उसँग खालि एउटै मात्रै छ, ठग्ने मात्रै एउटा उपाय हो। त्यो ठगेको ठगै ठगको एउटा चाहिँ जथाले चाहिँ आउने नयाँ पुस्ताहरूलाई, नयाँ तपाईँको चाहिँ विचारलाई चाहिँ रोक्नका लागि मात्रै उनीहरू लागेको छ। किनभने अब वडादेखिकै उनीहरूको भ्रष्टले तपाईँको चाहिँ नि आकाश चुलेको छ। अब ती वडादेखिकै मान्छे सबै भोलि गएर जेलको यात्रा हुन्छ। सायद मलाई त लाग्छ नेपालमा ठुलो ठुला जेलहरू खोज्नुपर्ने हुन्छ 84 पछाडि। किनभने जनताले अलिकति मात्रै मन बुझेर अलिकति मात्रै ती काङ्ग्रेस, एमाले, माओवादीमा पनि एक प्रकारको देशभक्त राष्ट्रभक्त के अरे कार्यकर्ता त छ नि त, उनीहरूले मात्रै बुझेर अलिकति ल है अब चाहिँ एकचोटि यिनीहरूलाई दण्डित गर्ने बेला आएको छ भन्यो भने लगभग लगभग उनीहरूको पनि एक प्रकारको रिसाइकल भन्छ नि त्यसलाई, के भन्छ, पुनर् तपाईँको चाहिँ नि प्रयोजन उयो हुन्छ, पुनर् तिनीहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। त्यो भनेको पुरानाहरू सबै खरानी भएर जान्छ, नयाँ बाली उम्रे जस्तै, फुल फडानी भए जस्तै भन्छ नि गाउँघरमा, पहिला त्यो जङ्गललाई सबै फाँडेर अनि आगो लाएर त्यहाँ नयाँ उत्पादन गरे जस्तै ती भ्रष्ट नालायकहरू सबैलाई जोडाउने बेला भएको छ क्या। मतलब भनेको चाहिँ जनताले बहिष्कार गरेर तिनीहरूलाई दण्डित गर्ने बेला आएको छ। दण्डित भइसकेपछि त्यहाँबाट अनि उपाय अर्को नयाँ जन्मिन्छ। त्यसको लागि पनि अहिले हामीले अब तपाईँहरू त्यो बाटोबाट होइन है, अब चाहिँ यता आउनुपर्छ, यो बाटो यो देखाइराखेको छु नि, यसरी जुट्नुपर्छ। खालि जनतालाई भेला गर्ने, भाषण सुनाउने, मिठा मिठा कुराहरू गराउने अनि लुटेर यसो जनतालाई यसो मासु भात खुवाउने होइन। जनताले चाहिँ हामीले दिनुपर्छ, दिनेको संस्कार विकास गर्नुपर्छ, हामीले चाहिँ दिने काम गर्नुपर्छ भन्ने एउटा त्यो प्रकारको एक प्रकारको भनौँ न जनतामा चेतना पनि छर्नु छ। त्यसको फलस्वरूप आज यसरी यहाँ अहिले काम पनि भइरहेको देख्न सक्नुहुन्छ।
हजुर। अब समीरजी, यो पछिल्लो समय एउटा कस्तो आयो भने तपाईँको चाहिँ राजनीतिक वृत्तमा एउटा तरङ्ग मचाउने एउटा चिज आएको छ, झोले।
हो,
के भन्नुहुन्छ यो झोले कुरामा?
अब झोले शब्द आफैमा एउटा के हो त भन्दाखेरि बिना विचारको होइन, यस म्यान होइन, त्यो हो भनेपछि त्यो होइनलाई पनि हो, यो बाङ्गो छ भने नि यो बाङ्गोलाई पनि सिधा देखाउने, सिधा नै हो भन्ने, जे भने त्यही मान्ने एउटा कार्यकर्ता, एउटा चाहिँ नि नेताको चाप्लुसे भनेर अर्थ त सबैले हामीले बुझिसकेका छौँ।
हजुर, बुझिसकेको छ
अब यो झोले म पनि हुँ झोले, म हुँ झोले भन्ने जुन छ, मैले त के भनिरहेको छु भन्दाखेरि अब 2084को एउटा नारा नै बन्नुपर्छ। त्यो नारा हो बाइकट झोले है।
झोले,
बाइकट झोले भनेको चाहिँ बहिष्कार गर्नुपर्छ यो झोलेहरूलाई अब, किनभने यो झोलेहरूले देश बर्बाद बनायो। अब यो झोलेहरूलाई अहिले हुन त अब मैले अहिले यहाँ भनिरहँदाखेरि अब रिसाउँदैन पनि होला, किनभने झोले आफै झोलेहरू स्वीकार्यो।
किनभने उनीहरू झोले भयो आफै स्वीकारिसके।
एउटा कुरो म भन्न चाहन्छु तपाईँलाई, एउटा कुरो यो कहाँबाट आयो यसको उत्पत्ति, तपाईँले एकदम पोइन्ट टु बी नोटेड भने जस्तो है।
लु त लु। हजुर,
पहिला नम्बरमा हर्क साम्पाङलाई ढुङ्गे भनेर भन्यो नि, हो म ढुङ्गे नै बोक्छु, ढुङ्गे नै हो भनेर उहाँले भन्यो।
खोलाको मेयर, जङ्गल मेयर
जङ्गली मेयर भने हो म जङ्गलमा गएर जनतालाई पानी खुवाउनको लागि जङ्गलबाट ल्याउने, म जङ्गलबाट पानी ल्याउने, त्यस कारणले म जङ्गली नै भएँ भन्नुभयो। कुल्ली भने हो म कुल्ली जस्तै काम गर्छु, कुल्लीले जस्तै म देशको जनताको काम गर्छु, मलाई कुल्ली भन होइन। हो मलाई हर्के हलदार भने हो म देशको पहरेदार हो, एउटा सच्चा तपाईँको हलदारै होला म, हर्के हलदार भने। उहाँले एउटा कस्तो जे जे उनीहरूले आज तिरस्कृत गरेर दिएको त्यो थियो नि, त्यो कुरालाई उहाँले काम गरेर देखाउनु भयो, कामबाट चाहिँ उहाँले जित्नुभयो। तर भयो के त्यस पछाडि भन्दाखेरि चाहिँ अब त्यसकै एउटा सिको गरेर उहाँहरूले के सोच्नु भने अब झोले झोले भन्छ सबै जनताले होइन, हामी पनि झोले हो भनेर स्वीकार दिनुभयो। त्यो चाहिँ के भयो भन्दाखेरि के धेरै भयो भने होइन, बाँदर धेरै बाठो भयो भने खै के हुन्छ भने जस्तो एउटा उखान भएको छ क्या।
भनेपछि साथीहरू झोले भइदिए है।
हो हो त्यस्तो
कस्तो यो झोलेको अर्थ त धेरै छ। कोही चाहिँ जाँडको झोल खाने पनि हुन्छ अरे होइन, मासुको झोल खान पनि जाने हुन्छन् अरे होइन।
त्यो पनि एउटा हो हो
तपाईँले एउटा चाहिँ अब अर्को चाहिँ तपाईँको चाहिँ अन्धभक्त क्या होइन, एसम्यानको कुरा गर्नुभयो।
हो हो हो
अब झोलेहरूले देश बनाउला नि त।
होइन, त्यो त अब झोलेहरूलाई त मौका दिनै हुँदैन अब त होइन, किनभने देश बर्बाद
हजुर, होइन बनायो भने त मौका दिने हो, तर बनाउला नि त भने।
अनि कसरी बनाउँछ त, मैले भनिनँ बनाउने आधारै छैन नि त। उनीहरू सबै करप्टेड भयो, भ्रष्ट भयो, उनीहरू सबै नालायकपन्थी भइसक्यो नि त। उनीहरू त डुङडुङ्गी गनाइसक्यो, गनाएकोलाई अब यहाँ कहिलेकाहीँ हामीले कुकुरहरू फ्याँकेको देख्छौँ। मैले हिजो एउटा कुकुरमाथि पुरेँ क्या, कहाँबाट ल्याएर कुकुर फ्याँकेछ, डुङडुङ्गी गनाएको छ।
हजुर,
त्यसलाई एउटै मात्र विकल्प हो, त्यसलाई गाड्नु बाहेक अर्को विकल्प हुँदैन।
छैन।
त्यस कारणले गर्दाखेरि जनताले अब यो डुङडुङ्गी गनाएका अबहरूलाई गाड्नु बाहेक केही विकल्प छैन। भन्नु खोजेको बहिष्कार गर्नु पर्यो।
अब झोलेहरू 84मा के अरे नझोले, ओ my God, बाइकट झोले, बहिष्कार झोले है, यो अभियान चल्छ धरानबाट।
हो हो नो झोले, अब बाइकट झोले बहिष्कार, झोले बहिष्कार हो, पुरै चल्छ हेर्नुहोस् न तपाईँले।
र अर्को कुरा झोलेको उत्पादन भनौँ न, झोलेको सुरुवात धरानबाट सुरु भयो होइन, ढुङ्गे मेयरबाट
हो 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 ए यहाँ त अब यहाँ ढुङ्गे मेयरबाट भएको छ, धरान काठमाडौँ तपाईँको धनगढीबाट भएछ होइन।
है।
अब व्यापक रूपमा त धरानले हो, किनभने धरानमा चाहिँ एक प्रकारको जुन रेभोल्युसन भएको छ त्यो चान्चुने कुरा होइन।
हजुर,
जुन प्रकारले यहाँनिरको मेयर हर्क साम्पाङज्यूको उत्पन्न भयो, एक प्रकारले उहाँको रेभोल्युसन भयो, उहाँको उदय भयो, क्रान्ति आयो।
एउटा क्रान्ति आयो।
यो क्रान्ति एकदमै भन्दा अलिकति फरक पर्छ, यो अरू पालिकाहरूभन्दा बृहत फरक तरिकाले आएको एउटा हो। त्यस कारणले गर्दाखेरि यसलाई कसरी तपाईँ हामीले बुझ्नुपर्छ भने अब यो क्रान्तिलाई देशव्यापी रूपमा लानुपर्छ। अनि मैले हरेक वर्ष भन्नु खोजेको मात्र अब 10 वर्ष, यो 84 पछाडि 10 वर्ष चाहिँ यो स्ट्यान्डर्डमा हामीले देशव्यापी रूपमा काम गऱ्यौँ भने नि आउने 20 वर्ष 10 वर्ष पछाडि हेर्नुहोस् यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता यी आधारभूत आवश्यकताहरूबाट हामी एक लेभल माथि पुग्छौँ। त्यहाँबाट हामीहरूको लेभल अप माथि भइसकेपछि अनि त्यहाँबाट चाहिँ भोको पेटले राष्ट्रवाद बोक्दैन भने जस्तै अब त्यहाँबाट चाहिँ हामीले त्यो घर घर भन्छ नि, रेभोल्युसन हुन्छ, देशमा समृद्धि हुन्छ, हाम्रो देश पनि एउटा चाहिँ नि समृद्धि राष्ट्रको एउटा उचाइमा पुग्छ क्या।
एउटा रिभोल्युसन आउँछ होइन? हजुर।
त्यो चाहिँ पहिलो खुड्किलो हो त्यो।
भनेपछि एउटा अर्थमा के भनौँ भने अब यो अवस्थामा सबै जनता सचेत भयो भने झोले झोले हुन्छ, हेरेको हेरै होइन, काम गर्ने जुन एउटा चाहिँ मेयर हर्क साम्पाङको अभियान जस्तो तरिकाले अगाडि बढ्नेहरू अगाडि बढ्छन् होइन, यही हो नि तपाईँको भनाइ।
हो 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 अब
र अब अर्को समीरजी, यो रिभोल्युसन एउटा जुन खालको धरानमा देखिएको छ, एउटा क्रान्ति, श्रमको क्रान्ति होइन, अब यसलाई अब निरन्तरता दिन र यसलाई यो हिसाबमा निरन्तर अगाडि बढाउनका लागि देशव्यापी अभियानको सुरुवात गर्नु भएको छ तपाईँहरूले होइन।
हो हो
यसरी जाँदा आज मैले समिताजीलाई पनि देखेको थिएँ, म उहाँसँग पनि कुरा चाहिँ गर्छु होइन, कस्तो खालको चाहिँ एक प्रकारमा जहाँ पुग्नुहुन्छ त्यहाँनिर एक प्रकारको एउटा क्रेज देखिन्छ नि, कस्तो पाउनु भएको छ?
हो हो एकदम। अब हामीले एक प्रकारको मान्छेहरूको दुई खालको नेचर हुन्छ हेर्नु।
हजुर
पहिला नम्बर वानमा यो देशमा नेतृत्व पङ्क्तिमा जो जो आए अहिलेसम्म, ती नेतृत्व पङ्क्तिमा आउने मान्छेहरूको नेचर कस्तो भन्दा उसको डिएनए कस्तो भयो भन्दाखेरि गफ मात्रै गरेर खाने खालको टाइपको भइदियो क्या।
हजुर
उसको त्यो विचारै हुन्छ नि, विचारको डिएनए भन्छ क्या हाम्रो यो के अरे उसले हाम्रो के अरे पुण्य गौतमले साह्रो राम्रो डिफिनेसन गर्छ क्या घरिघरि, ठिक छु क्या। त्यो डिएनए नै कस्तो भइदियो भन्दाखेरि खालि गफ गरेर देश चलाउँछु, गफ गरेर देश बन्छ भन्ने खालको भए। अब हर्क साम्पाङ के गर्नुपर्छ भन्ने खालको एक खालको मान्छे हो भन्दाखेरि काम गर्नुपर्छ भन्ने होइन, उसको तपाईँको चाहिँ नि त्यो डिएनए त्यहाँबाट उत्पत्ति भयो। अब यो प्रकारको मान्छेले देशलाई अगाडि बढाउनुपर्छ, त्यो हो।
है। अब
एक्सक्युज मी।
चाहिँ एउटा कस्तो भने धनकुटादेखि हामी सुरु गऱ्यौँ, धनकुटादेखि हर्क साम्पाङ रिभोल्युसन र झोलेको कुरा पनि गऱ्यौँ आज होइन। अन्ततगत समीरजी, यो अभियान 3 वर्षदेखि यसरी नै लागिरहेको छ, त्यो अनुसार झन् जुटिरहेको छ। अन्ततगत तपाईँ के भन्नुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई?
अब यसो भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, चाहे एकजना हुनुहोस्, दुईजना हुनुहोस्, तिनजना हुनुहोस्, तपाईँ अब हरेक पालिकाबाट हामी 753वटा पालिकामा हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ। 753वटा पालिकामा तपाईँहरू जब जुर्मुराएर उठ्नुहुन्छ होइन, अनि त्यहाँबाट तपाईँहरूले यो देशको समृद्धि देख्न सक्नुहुन्छ। र सबैजनालाई जुट्नका लागि म आह्वान गर्न चाहन्छु र तपाईँहरू जो जति जुट्न चाहनुहुन्छ तपाईँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि दिन्छु म तपाईँहरूलाई, 9814340364, 9814340364।
एकचोटि फेरि दोहोऱ्याउनुहोस् त।
तपाईँहरूले योमा कन्ट्याक्ट राखेर यसमा वाट्सएप गरेर हुन्छ, के गरेर हुन्छ, तपाईँ कुन पालिका कहाँबाट तपाईँहरू जुट्न चाहनुहुन्छ ती जुट्नुहोस् होइन, अभियान सुरु गर्नुहोस्, तपाईँहरू चाहिँ लाग्नुहोस्, हामी तपाईँलाई भेट्न आउँछौँ, तपाईँहरू हामी सहकार्य अगाडि बढ्नुपर्छ। त्यही भएर हस्, thank you so much.
हस्, धन्यवाद।